नमस्ते साथीहरू, स्वागत छ मेरो भिडियोमा। म चाहिँ आज विशेष गरेर के विषयमा भिडियो बनाउँदैछु भने मलाई धेरैजना साथीहरूले क्वेसन गर्नुभएको थियो कि इभन जापानमै हुने साथीहरूले पनि अथवा जापान आउन चाहने साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो कि जापानमा त कमाइ हुँदैन, पैसै सेभिङ हुँदैन, पैसा सेभै हुँदैन अरे, कमाइ हुन्छ तर पैसा सेभ हुँदैन भन्नुहुन्छ कि। अनि मैले तपाईँहरूलाई पैसा सेभ गर्ने ट्रिप सिकाउँछु है त। कतिपय मेरै साथीहरू पनि जापानमा हुनुहुन्छ, पैसा 2 लाख कमाउनुहुन्छ तर पनि 50,000 60,000 पनि बचाउनुहुन्न क्या, त्यस्तो केसहरू पनि छ। तर तपाईँहरूलाई म एउटा आइडिया सिकाउँछु पैसा सेभ गर्ने। मेरो आइडिया, मैले जसरी आइडिया फलो गर्छु त्यही आइडिया फलो गर्नुहोस् है। जिन्दगीमा सबैभन्दा पहिलो कुरा तपाईँको उद्देश्य, विदेश आउनु उद्देश्य के हो? विदेश आउनु भनेको तपाईँ पैसा कमाउन आउने हो होइन। पैसा कमाउनु भनेको तपाईँको 2 लाख तलब छ, मेरो 2 लाख तलब छ भनेर देखाउनलाई होइन। तपाईँको 2 लाख तलब रियालिटीमा तपाईँले सेभ गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो सबैभन्दा ठुलो कुरा हो। जस्तै तपाईँले 2 लाख कमाउनुहुन्छ, 2 लाख कमाइसके पछाडि तपाईँले 50,000 सेभ गर्नुहुन्न भने तपाईँको त्यो पैसा नकमाए जस्तै हो है त, नकमाए जस्तै हो। पहिलो कुरा भनेको तपाईँ विदेश के को लागि आउनुभएको हो त्यो कुरा नबिर्सनुहोस्। अनि अर्को कुरा भनेको विदेश आइसकेपछि, अर्काको देशमा आइसकेपछि तपाईँले गाँस बास कपास तिनैवटा कुरालाई चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। कसरी कम्प्रोमाइज गर्नुपर्ने हुन्छ भने विकसित देश हो, यहाँ जस्तो सुकै खानेकुराहरू पनि पाउँछ, जस्तो सुकै लाउने कुराहरू पनि पाउँछ, जस्तो सुकै रमाइलो गर्ने ठाउँ पनि पाउँछ। पहिलो कुरा तपाईँले मनभित्र आउने इच्छालाई दबाउन सक्नुपर्छ। कतिपय कुराहरू यस्ता कुराहरू हुन्छन्, कतिपय इच्छाहरू यस्ता इच्छाहरू हुन्छन् जसलाई हामीले नचाहँदा नचाहँदै मार्नुपर्ने हुन्छ। हाम्रो परिस्थिति अनुसार, हाम्रो भविष्य हेरेर पनि हामीले त्यो इच्छाहरू मार्नुपर्ने हुन्छ। कतिपय साथीहरूलाई देखेको छु मैले होइन, तलब आउँछ, तलब नआएकै तलब आउन पाएको हुन्न, एक दुई दिनमै क्लब जाने होइन, मोज गर्ने, महँगो महँगो सामानहरू किन्ने, महँगो महँगो रेस्टुरेन्ट जाने, खाने, यताउति गर्ने अनि पैसा सक्ने होइन। तपाईँहरूभित्र एउटा के हुन्छ भने मेरो पैसा आउँछ, मसँग त पैसा छ अनि मैले चाहिँ जे गरे पनि हुन्छ, मैले चाहिएको कुराहरू किन्न पुग्छ भनेर तपाईँको जुन भित्रको छ नि त्यसलाई चाहिँ हटाउनुहोस् पहिला। कसरी हटाउनुहोस् भने तपाईँ अहिले विदेश रहन्जेलसम्म, तपाईँको पैसा आउन्जेलसम्म तपाईँले मोज गर्नुहोला, तपाईँसँग खान पुग्ला, लाउन पुग्ला, हिँड्न पुग्ला, डुल्न पुग्ला। तर भोलि तपाईँको अवस्था कमजोर हुँदै गयो, एक्कासी तपाईँ बिरामी पर्नुभयो, तपाईँलाई ठुलो समस्या आयो भने त्यति बेला तपाईँले सम्झिनुहुन्छ मैले यति पैसा कमाउँथेँ, मैले पैसा सेभ गरेन, त्यस कारणले गर्दा मैले आज अरूको हात माग्नु पऱ्यो अथवा अरूलाई हात फैलाउनु पऱ्यो, अरूसँग सापटी माग्नु पऱ्यो भने त्यति बेला तपाईँले एकदम नमजा, यस्तो नमजा लाग्छ कि यस्तो नमजासँग झापड लाग्छ तपाईँलाई। त्यसैले तपाईँले भोलिको भविष्य हेरेर पनि, भोलिका आउन सक्ने खतरनाक दिनहरू अथवा भोलि तपाईँले आउन सक्ने समस्याहरूलाई हेरेर त्यसलाई चाहिँ मनन गरेर तपाईँले अहिलेबाटै पैसा सेभ गर्न जरुरी छ। मैले कसरी सेभ गर्छु? मैले कसरी सेभ गर्छु भने मैले पहिलो कुरा भनेको मैले अहिले होइन, मेरो पछिको भविष्यलाई हेर्छु। जस्तो मसँग अहिले पैसा आउँछ, मैले खान सक्छु, एक दिनमा 10,000 15,000 पनि खर्च गर्न सक्छु, तर त्यो होइन, मैले अहिले खर्च कटाएँ, अहिले मैले खर्च गर्ने कुरा, मैले अहिले सस्तो लुगा लगाएँ, मैले अहिले सस्तो खाना खाएँ भने मैले भोलि म अचानक बिरामी पऱ्यो अथवा मेरो परिवार अचानक बिरामी पऱ्यो भने त्यो उपचार गर्दाखेरि मैले खर्च जुटाउन सक्छु, किनकि मैले पैसा सेभ गर्नुपर्छ त्यसको लागि होइन। अनि त्यसपछि अहिले मैले महँगो लुगा बरु पुरानै लुगा लगाउँछु, भोलि मलाई के आवश्यक पर्यो होइन, एकदम नेसेसरी परेको बेलामा मैले पैसा जुटाउन सकौँ, त्यसको लागि सेभ गर्न जरुरी छ। त्यसरी मैले सेभ गर्छु है त। तपाईँले मेन कुरा भनेको पैसा सेभ गर्ने आइडिया भनेको तपाईँले अरूको देखासेखी नगर्नुहोस्। सबैभन्दा पहिलो कुरा अरूको देखासेखी नगर्नुहोस्। आ त्यसले त यो गर्यो, यसले त यो गर्यो, यसले त यस्तो लुगा लगायो, यसले यस्तो गर्यो, यस्तो बाइक चढ्यो, नगर्नुहोस्। तपाईँ पनि सक्नुहुन्छ, तर सबैको समय आउँछ, सबैको समय आउँछ। आफ्नो परिस्थिति हेर्नुहोस्, अरूभन्दा धेरै फरक हुनुहोस् क्या तपाईँ। जस्तो तपाईँलाई घर खर्च भनेर 10,000 पठाइदिन्छ घरबाट भने, अथवा तपाईँलाई कसैले पैसा पठाइदिन्छ भने तपाईँले त्यो 10,000बाट 5,000 खर्च गरेर 5,000 बचाउन सिक्नुहोस्, आफ्नो भविष्यको लागि सिक्नुहोस्। सधैँभरि आफूसँग पैसा हुँदैन, सधैँभरि एउटै दिन आउँदैन मान्छे, भोलि कति बेला कुन सिचुएसनमा पुग्छ थाहा हुँदैन। त्यसैले भोलिको आउन सक्ने खतरनाक सिचुएसन सम्झेर पनि तपाईँले अहिले पैसा जम्मा गर्न जरुरी छ है। पैसा सेभ गर्नु सबैभन्दा ठुलो कुरा भनेको पैसा बचाउनु हुने। तपाईँले 2 लाख बचाएर 50,000 पनि, 2 लाख कमाएर 50,000 पनि बचाउन सक्नुहुन्न भने तपाईँ एकदमै खतरनाक उसमा जाँदै हुनुहुन्छ, तपाईँ चाहिँ पैसा सेभ गर्न सक्नुहुन्न। यदि तपाईँले 60,000 कमाएर 50,000 बचाउन सक्नुहुन्छ भने त्यो सबैभन्दा ठुलो महान काम हो। त्यसैले हाम्रो एउटा अर्को ह्याबिट के छ भने हाम्रो इन्कम जति धेरै हुन्छ हामी त्यति धेरै खर्च बढाउँछौँ क्या। जस्तो 1 लाख इन्कम भयो भने हामी 40-50 हजार खर्च निकाल्छौँ, त्यो गर्नु हुँदैन। 1 लाख तपाईँको इन्कम हुन्छ भने तपाईँले 10-15 हजार मात्रै खर्च गर्ने हो क्या। मतलब जति धेरै इन्कम हुन्छ त्यति धेरै खर्च घटाउँदै जाने हो। तर हामी के गर्छौँ, जति धेरै इन्कम बढ्दै जान्छ त्यति धेरै खर्च बढाउँदै जान्छौँ। त्यो गरेर कहिले पनि प्रगति हुँदैन। त्यसैले प्रगति गर्नु छ, कसैको अगाडि के गरेर देखाउनु छ, तपाईँले पैसा कमाउनु छ, पैसा सेभ गर्नु छ भने पहिला आफ्ना इच्छाहरू मार्न सक्नुहोस्। खानुपर्छ, लाउनुपर्छ होइन, हिडुल गर्नुपर्छ, त्यो दैनिक आवश्यक कुराहरू हो। तर कति खानुपर्छ, कति लगाउनुपर्छ, आफ्नो एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसनलाई चाहिँ फलो गर्नुहोस्। तपाईँ 5,000को ज्याकेटको सट्टामा तपाईँ 1000 रुपियाँको 1500को ज्याकेट लगाएर पनि हिँड्न सक्नुहुन्छ। तपाईँ 5,000को जुत्ताको साटो तपाईँले 1500 1000 रुपियाँ पर्ने जुत्ता पनि लगाएर हिँड्न सक्नुहुन्छ। तपाईँले 5,000 पर्ने खानेकुरा खानभन्दा तपाईँले 500 200 रुपियाँको खाना खाएर पनि जिन्दगी चलाउन सक्नुहुन्छ, तर कसरी चलाउने त्यो तपाईँको हातको कुरा हो। त्यसैले म एउटा मात्रै क्वेसन भन्छु, आजको दिन जस्तो भोलि कसैको दिन सधैँ आउँदैन। त्यसैले आजको मोजमस्तीलाई छोडेर, आजको खर्च गर्ने बानीलाई छोडेर तपाईँले भोलिको भविष्यको लागि भए पनि आफ्नो सन्तानको होइन, आफ्नो भविष्य हेरेर, आफ्नो भोलिको दिनहरू हेरेर तपाईँले पैसा जरुरी सेभ गर्न जरुरी छ। यो सबै साथीहरूलाई मेरो रिक्वेस्ट छ, हम्बल रिक्वेस्ट छ, प्लिज सेभ your money है। पैसा सेभ गर्न सिक्नुहोस्। भोलि तपाईँलाई फ्याट्ट ठुलो रोग लाग्यो, अचानक तपाईँलाई ठुलो रोग लाग्यो, तपाईँले अहिले पैसा सेभ गर्नुभएको छ भने भोलि त्यो पैसाले तपाईँलाई उपचार गर्न सजिलो हुन्छ। यदि तपाईँसँग पैसा छैन, अहिले खानुभयो, मोज मस्ती गर्नुभयो भने भोलि तपाईँले त्यही फेरि अरूलाई ऋण माग्न जाने, अरूसँग हात फैलाउने भन्दा अरू विकल्प छैन। सो त्यही भएर बी केयरफुल है त साथीहरू। Thanks for watching.